समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हत्या गर्ने,
महिला चाहिँ म्यारिड पनि अलरेडी म्यारिड, अनि उहाँको सम्बन्ध जोसँग थियो उहाँ पनि म्यारिड हुनुहुन्छ।
आफ्नो बच्चा जन्मिसकेपछि बाँस झाडीमा लगेर छोड्दाखेरि त्यसलाई स्यालले खान सक्थ्यो, नाठो खेलाउने अनि त्यसपछि अवैध गर्भदान गरेर गर्भ बोक्नु पनि हुँदैन र त्यस्तो बोकिसकेको गर्भ तुहाउनु पनि हुँदैन। तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
केटा पनि पुलिसको हिरासतमा हुनुहुन्छ र उहाँ जुन चाहिँ महिला हुनुहुन्छ उहाँलाई चाहिँ हस्पिटलमा राखिएको छ अरे के।
यी पुरुष जसको आफ्नो घरमा पत्नी छ, घरमा पत्नी हुँदा हुँदै पर स्त्रीसँग लठारिने, यसो ख्यालठट्टा गरेका थियो, बच्चा जन्मिगयो त्यसकारण फ्याँकिदिउँ भनेर के झुम्राको पुतली हो बच्चा? खबरदार, अर्काको पत्नी अर्काको पति ताकेर अर्काको घर भान्न पाइँदैन। नेपालमा मात्रै होइन, संसारको कुनै पनि कुनामा नहोस्, हामी यो कामना गर्न चाहन्छौँ।
बच्चाको कन्डिसन चाहिँ एकदमै पोर छ, एकदमै राम्रो छैन भनेको सुनेको छु। म पनि बच्चाहरूलाई एकदम धेरै माया गर्ने मान्छे, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। पुण्यजी, यहाँलाई स्वागत छ टाइम्स खबर नेपाल।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले चाहिँ एकदम घटनाहरू जस्तै सुसाइड गर्नेदेखि लिएर आत्महत्या गर्नेदेखि लिएर अनि जेठाजुले मार्यो भन्नेदेखि लिएर हत्याका कुराहरू एकदम धेरै बाहिर आइरहेका छन् होइन। यही हत्याका कुराहरू बाहिर आउने क्रममा भर्खरै चाहिँ पोखरामा हत्या चाहिँ नभनौँ, एउटा आमाले चाहिँ छोरीलाई, आफ्नो छोरी भर्खर जन्मेको, बिहान जन्मेको 4 बजे जन्मिने बित्तिकै साल पनि नकाटिकन लगेर बाँसको झ्याङमा राखिदिइन् भन्ने कुरा आइरहेको छ कि हिजो आज एकदमै यो जताततै छाइरहेको छ यो न्युज। तपाईँ चाहिँ यसलाई कस्तो हिसाबले लिनुहुन्छ? जुन चाहिँ महिला चाहिँ म्यारिड पनि अलरेडी म्यारिड, अनि उहाँको सम्बन्ध जोसँग थियो उहाँ पनि म्यारिड हुनुहुन्छ, यो कुरालाई चाहिँ विस्तृत रूपमा भनिदिनुहोस् न, के किन यस्तो भइरहेको छ देश नेपालमा?
हजुर, तपाईँले घटनाक्रमको विषयमा सरसर्ती भनिहाल्नुभयो, मैले पनि अपडेट गरेको थिएँ। बडो दुःखका साथ, खेदका साथ भन्नुपर्छ, नेपाली समाजको चरित्र विपरीत अहिले समाजमा जुन खालको दुर्घटनाहरू भइरहेको छ, हत्या, हिंसा, बलात्कार, लुट भइरहेको छ, पछिल्लो समयमा अवैध सम्बन्धबाट जन्मिएका कलिला शिशुहरूको हत्या गर्ने, तिनीहरूलाई बेवारिसे छोड्ने गैरजिम्मेवार आमा र बाउहरूको पनि कमी छैन, जस्तो तपाईँले भनिहाल्नुभयो। हो, त्यो घटना पनि हेर्नुहोस्, एउटा मजदुर वर्गको जीवनमा घटेको घटना। मजदुरप्रति, किसानप्रति हाम्रो सद्भाव छँदैछ, तर सबै किसान सबै मजदुर स्तुत्य हुँदैनन्, पूजनीय हुँदैनन्। उनीहरूले कतिपय काम राक्षसी पनि गरेका हुन्छन्। तपाईँ पनि एउटा नारी हुनुहुन्छ, तपाईँले कति पीडा महसुस गर्नुभयो होला। वास्तवमा भन्ने हो भने एउटा नारीले त्यस्तो कुरा कल्पना गर्न सक्छ? आफ्नो बच्चा जन्मिसकेपछि बाँस झाडीमा लगेर छोड्दाखेरि त्यसलाई स्यालले खान सक्थ्यो, जे पनि हुन सक्थ्यो, मर्न सक्थ्यो, त्यो त मर भनेर छोडेको हो नि। पहिलो कुरो त के भने कसैसँग पनि अवैध रूपमा सम्बन्ध कायम गर्ने, अनि त्यसपछि नाठो खेलाउने, अनि त्यसपछि अवैध गर्भदान गरेर त्यसपछि बच्चालाई, जुन आमाले बच्चा हुर्काउन सक्दिनन्, जुन नारी आमा बन्न योग्य छैनन्, त्यस्तो आमा चेतना छैन, जसमा आमाको एउटा महानता छैन, त्यो नारीले गर्भ बोक्नु पनि हुँदैन र त्यस्तो बोकिसकेको गर्भ तुहाउनु पनि हुँदैन र जन्मिसकेको बच्चालाई लगेर बेवारिसे एउटा झाडीमा छोड्नु भनेको त्यो महाअपराध हो, सामाजिक पाप हो। यस्तो पाप अक्षम्य छ। त्यस्ता मानिसहरू नरदम हुन्, तिनीहरूलाई हामीले घृणा गर्नुपर्छ। र वास्तवमा भन्ने हो भने ती नारीलाई हामी के भनौँ र त्यो उनलाई विवश तुलाएर त्यसरी गर्भदान गर्नको लागि विवश तुलाउने त्यो खालको चाहे जोसुकै मान्छे होस्, मैले नाम किन भनौँ, तिनीहरूलाई किन सम्मानित गरौँ? वास्तवमा भन्ने हो भने नाम लिँदा पनि हामी एकदम दूषित हुन्छौँ। त्यसकारण म भन्न चाहन्छु, त्यो घटनामा संलग्न भएका नारी पुरुष दुवै अभियुक्त हुन्, तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
जस्तै केटा पनि पुलिसको हिरासतमा हुनुहुन्छ र उहाँ जुन चाहिँ महिला हुनुहुन्छ उहाँलाई चाहिँ हस्पिटलमा राखिएको छ अरे के। तर महिलाले चाहिँ यसो भन्नुहुन्छ अरे कि मेरो आर्थिक अवस्था कमजोर छ, म बच्चा राख्न सक्दिनँ भन्नुहुन्छ अरे। पुरुषले पनि त्यही भन्नुहुन्छ अरे, I'm already married, म चाहिँ म्यारिड हो, मेरो पनि बच्चा छ, बुढी छ, म राख्न सक्दिनँ भन्नुहुन्छ अरे। तर उहाँको नन्दहरूले चाहिँ त्यो बच्चा हामी पाल्छु भनेर भन्नुभएको छ अरे। पाल्नुभयो भने पनि बच्चाको टेक केयर, बच्चाको भविष्य राम्रो चाहिँ तपाईँलाई हुन्छ या हुँदैन, राम्रो होला नहोला, कस्तो लाग्छ तपाईँलाई?
पहिला त म सर्वप्रथम पोजिटिभ कुरा गर्न चाहन्छु। उनका नन्दहरू जसले हामी पाल्छौँ भनेर साहस गर्नुभयो, क्या बात, स्याबास, धन्यवाद तपाईँलाई, जसले एउटा नारीको ममतालाई सम्मान गर्नुभयो र अर्काले जन्माएको नासोलाई पनि आफ्नो सन्तानको रूपमा स्वीकार गरेर म शिक्षा दिलाउँछु, हुर्काउँछु, पढाउँछु, एउटा कर्म दिन्छु भनेर जो प्रतिज्ञा गर्नुभयो, ती नारीलाई म सल्युट गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जहाँसम्म यी महिलाको कुरा हो, यी पुरुष जसको आफ्नो घरमा पत्नी छ, घरमा पत्नी हुँदाहुँदै पर स्त्रीसँग लठारिने, अवैध सम्बन्ध कायम गरेर अनि बच्चा जन्माउने, बच्चा जन्माइसकेपछि अनि हाम्रो आर्थिक अवस्था त यस्तै हो, यसो ख्यालठट्टा गरेका थियौँ बच्चा जन्मिगयो त्यसकारण फ्याँकिदिउँ भनेर के झुम्राको पुतली हो बच्चा? त्यो बच्चाको प्राण, त्यो बच्चाको जीवन सङ्कटमा छ, सङ्कटमा पार्न पाइन्छ? त्यो त तपाईँको एउटा के भने एउटा वास्तवमै नाबालक कलिलो शिशुलाई त्यसरी झाडीमा फ्याँक्न कस्तो त्यो चेतना हो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पिने के लिए बहाना चाहिए भने जस्तो वाहियात काम गर्ने यो बहाना खोजेको गरिबी यदि त्यस्तो खालको पीडामा छन् भने त्यस्ताले पहिलो कुरो त अवैध सम्बन्ध नै किन कायम गर्नु? धनी वा गरिब कसैले पनि अवैध सम्बन्ध कायम गर्नु हुँदैन। खबरदार, अर्काको पत्नी अर्काको पति ताकेर अर्काको घर भान्न पाइँदैन। दोस्रो कुरो, जब पेटमा बच्चा हुर्किन्छ अनि त्यसपछि म त गर्भपतन गर्नेहरूलाई पनि घृणा गर्छु। ल ठिक छ, त्योभन्दा जाति त्यो ठिक छ, त्यो बच्चालाई पृथ्वीमा धरतीमा जन्माइसकेपछि गरिबीको कारण, बेरोजगारीको कारण, यो त्यो ऊ फलाना तिलाना ढिस्काना बहानाको आधारमा बच्चालाई फ्याँक्न पाइँदैन। गरिबी के गरिबले बच्चा जन्माउनु हुँदैन? गरिबले हुर्काउनु हुँदैन? पहिलो कुरो त अवैध गर्भदान गर्नु नै नाजायज अपराध। दोस्रो कुरो, त्यो बच्चालाई जन्म दिइसकेपछि त्यो साहस हिम्मत गर्नु पर्यो कि त्यो बच्चा म मातृत्व ग्रहण गर्छु, म माता स्वरूप हो, म मेरो बच्चालाई हुर्काउँछु भन्ने साहस गर्न सक्नु पर्यो। अनि त्यसपछि त्यसलाई घोषणा गर्न सक्नु पर्यो। म त्यो भन्न चाहन्छु, यस्ता जिउँदा लासहरूको कुनै औचित्यता छैन। तपाईँलाई एउटा कुरा थाहा छ, केही समय अगाडि एउटा सभासदले बडो नकचरी पल्टिएर यसै गरी एउटा अपाहिज शिशु जन्माइन्। अपाङ्ग शिशुलाई उनले अस्पतालमा व्यवहारिसे छोडेर, सायद मेडिसिटीमा हो कि त्यहाँ त्यसरी व्यवहारिसे ढङ्गले छोडेर हिँडिसकेपछि आज उनको जोही पहिला समातिएको छ। ती तिनै कुख्यात सांसद हुन् जसले सायद आफ्नो एउटा सानो पार्टीको तर्फबाट आफ्नो पदको दुरुपयोग गरेर रातो पासपोर्ट बेचेकी थिइन्। त्यस्ता कुख्यात मान्छेहरूले कुख्यात घटना घटाउँदै हिँड्छन्। त्यसकारण यो सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि नारी वा पुरुषले यस्तो घटनामा टकटकिन पाउँदैन। सामाजिक न्याय, सामाजिक विवेक र मातृत्वको सम्मान गर्नुपर्छ। आमा स्वरूप भनेको त्यत्तिकै हुँदैन, आमा भनेको धरती जस्तै हो, ममतामयी हुन्। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। Mother and motherland are greater than heaven भन्ने एउटा भनाइ छ। पृथ्वीमा सबैभन्दा अमूल्य चिज भनेको आमा। भोलि त्यो शिशु एक दिन हुर्किनेछ, बढ्नेछ, पढ्नेछ, कर्म लिनेछ, के भन्ला आफ्नो आमालाई? अनि त्यो अवैध बाबुलाई के भन्ला? मलाई त यो सोच्दा पनि पीडा हुन्छ। वास्तवमा तपाईँले कसरी महसुस गरिरहनु भएको छ? त्यसकारण यति मात्रै भनौँ कि आइन्दा यस्तो घटना नेपालमा कहीँ पनि नहोस्, नेपालमा मात्रै होइन संसारको कुनै पनि कुनामा नहोस्। हामी यो कामना गर्न चाहन्छौँ। कसैले पनि अवैध गर्भदान गरेर बच्चा शिशुलाई व्यवहारिसे झाडीमा फ्याँक्ने, नदीमा फ्याँक्ने, मार्ने, हत्या गर्ने, भ्रूण हत्या गर्ने, अनि त्यसपछि सामाजिक अपराध गर्ने, ममताको नाउँमा कलङ्क खडा गर्ने, आमा शक्तिलाई बदनाम गर्ने, अनि त्यसपछि पिता हुन नसक्ने नकचरा लबस्तरा मान्छेहरूलाई हामी घृणा गर्न चाहन्छौँ। यस्तो घटना हुनु हुँदैन भन्ने पक्षमा हामी आफ्नो आवाज दह्रो खरो बुलन्द गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सर। अनि बच्चाको कन्डिसन चाहिँ एकदमै पोर छ, एकदमै राम्रो छैन भनेको सुनेको छु। म पनि बच्चाहरूलाई एकदम धेरै माया गर्ने मान्छे, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु।
म एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। क्राइम एन्ड पनिसमेन्टका लेखक विश्वप्रसिद्ध साहित्यकार फ्योदर दस्तोवस्कीको एउटा भनाइ छ, पुरुषहरूमा सहने शक्ति र पुरुषहरूमा वास्तवमै महानताको पक्ष नारीहरूमा भन्दा 5 गुणा कम हुन्छ भनेर उनले भनेका थिए। त्यस्ता नारी स्वरूपहरूलाई कलङ्कित गर्ने यस्ता अपवादमा जन्मिएका नारीहरूले गर्दा ती नारीहरूको बदनाम नहोस्, हामी यही भन्न चाहन्छौँ। किनभने नारी भनेको जहिले पनि महान छिन्, आमा स्वरूप होस्, दिदी स्वरूप होस्, बहिनी स्वरूप होस्, नारी भनेको ममताको खानी हुन्। यस्ता एक दुई अपवाद घटनालाई तपाईँले कहिलेकाहीँ चन्द्रमामा लागेको दागको रूपमा क्षम्य ठान्नुपर्छ। आमा महान छिन्, नारी महान छिन्, नारी जिन्दाबाद भन्न चाहन्छु म।
हस्, हजुरलाई धेरै धेरै
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबै आदरणीय दर्शक श्रोताहरू पनि मेरो यो भोइसलाई तपाईँहरूले सुनिदिनु भयो र निश्चित प्रतिक्रिया व्यक्त गर्नुहोला। धेरै धेरै धन्यवाद र तपाईँहरूको टेलिभिजनप्रति पनि हार्दिक आभारी छु। Thank you so much.
हस्, thank you so much.